एउटा भाइले के कस्तो मर्का बुझेर, ए दिदी ब्याज तिर्दा तिर्दै पैसा सकिएछ, कपाल पनि रङ्गाउन पाइनछौ, कपाल रङ्गाउने कलर पनि किन्न पाइनछौ भनेर कस्तो राम्ररी लेख्नु भएको छ क्या। हेर्न कति पिर परेको रहेछ। अब भाइ तपाईँले अस्ति तिहारमा पठाइदिन्छु पैसा भनेर पठाइदिनु भएन, गिफ्ट खै त भाइ टिकाको, कति पिर परेको। अब दिदीको यस्तो छ भने अलिअलि तिर्दे पनि हुन्छ मेरो घरको ऋण। ए तिमीलाई कतिचोटि सम्झाउनु क्या मैले, त्यो मलाई त आफ्नै ठानेर भन्यो आफ्नै दिदी भनेर होइन, अरूलाई पनि यस्तो प्याच प्याच चाहिँ नभन है, आले छेड्छ नि घोच्छ कुराले के। अब ब्याज तिर्दा तिर्दा पैसा नपुगेर हो नि त नि, के गर्ने त अब, घाँटी हेरेर हाड निल्नु पर्यो। अब त्यो कपाल कलर गर्न जाँदा गर्दा पनि महिनाको 200 जति लाग्छ होला, काट यसो गर, नङ बनाऊ खुट्टा बनाऊ के के गर्दा त्योभन्दा बरु 200 घरैमा हाल्यो भने भनेर नि। अब के गर्ने, प्रायोरिटिज भन्छ नि। तर तिम्रो त्यो बानी चाहिँ त्यो रक्सी खान्छौ नि तिमीले, झोल यस्तो महँगो झोल खाएर पिसाब बनाएर फ्यालेर मात्रै के काम। तिमीलाई नि मैले सम्झायो, त्यो झोल खान छोड, घरको पैसा तिर, आफ्नो परिवारलाई सुखसँग राख, 80 वर्षमा काम नगर, पहिल्यै सुरुमा अलिअलि पैसा जम्मा गऱ्यो भने चाँडै रिटायर हुन पाइन्छ। सम्झाएको के गर्नु फेरि भाइ भनेर गाली गर्न मन लागिहाल्यो के, गाली भन्दा नि सम्झाउन। एउटा कुरो सुरु गर्छु भनेको अर्कोतिर गयो गयो, आखिर झोलैमा गएर जाँदो रहेछ। तर त्यो प्याच प्याच भन्दाखेरि पनि त तिम्रो त बानी त्यस्तो भनेर मैले केही चित्त दुखाइनँ, अरूले चित्त दुखाउँछन् नि। कसैलाई मोटी भयो भनेको छ, कसैलाई बुढी भयो भनेको छ, कसैलाई मर्ने बेला भयो भनेको छ होइन। तिमी जस्तै क्या अरू छन् तिम्रा साथीहरू, यति तिम्रो सङ्गतै राम्रो परेन छ। अर्को मान्छेलाई कस्तो पर्दा भनेर सोच्दै नसोच्ने, प्याच प्याच भनेको छ, सिकाएनन् भने कतिचोटि सम्झाउँदा पनि नबुझ्ने के। यो भाइ बहिनीहरूले आएर प्याच प्याच भन्दाखेरि आफूलाई नै भन्न त मन लाग्छ, मना हुन्छ, मनको मनैमा रहन्छ, भन्यो भने त फेरि ठहरै होला न डर, भन्नु भएन। यो चाहिँ नि धेरै आयो के, के गर्नु के गर्नु के गर्नु, सुधार्छु भन्ने, सुधार्नु भन्दा पनि आफैसँग चेतना आऊ विकास गर, आफ्नो आफूलाई बुझ बुझ भनेर भन्यो होला, एकजना मात्र लागि परेर हुँदो रहेनछ क्या। अब वातावरणै सङ्गतै त्यस्तै गर्छौ तिमीले जहिले नि, अर्को मान्छेलाई प्याच प्याच भन्दा केही फरक पर्दैन भनेर। अरू भन्दा नि त अरू बेला त ठिकै छौ क्या त, त्यो महँगो पानी खाएपछि जहाँ पाए त्यही गरेर जे जे गए गर्ने, जो जे पाए त्यहीको चाहिँ नि भिडियो सेयर गर्ने, कस्तो कस्तो वेबसाइट जान्छ भनेर पनि थाहा हुने अर्कोलाई। कतै रोकसोक त सारा छैनौ नि फेरि गर कता कता। तिम्रो भाइको अर्को तिम्रो साथीले अलि दिन अगाडि दिदी म त के गर्ने होला, खाने बित्तिकै अन्त जान्छु, रोग एक दुईचोटि के के लगाइसक्यो, निको नि भएको थियो, फेरि अब फेरि के भयो, के गरौँ के गरौँ रहेछ, रक्सीमा पिएसी एलर्जी रहेछ, खाना छोड भाइ खाना छोड, ठुलो रोग लाग्यो भने फेरि बर्बाद हुन्छ। त्यही भएर के कुराले हुन्छ नि, जे जे कुराले मैले के भन्छु भन्दाखेरि रक्सी खाएपछि यति चाहिँ नि उटपट्याङ उटपट्याङ गरेर कहिले कानुनको उसमा परेको छ, कहिले के परेको छ, कहिले रोगै लागेको छ, त्योभन्दा बरु मसँग त त्यो खायो भने पियो भने एलर्जी हुन्छ भनेर सम्झेर खाना छोडिदियो भन्नु के भनेर सम्झाएँ। अब के भन्नु, अब यसरी कथामाथि कथा नगुनी नभनी तिम्रो दिमागमा पस्दै पस्दैन। त्यही भएर सिधा सिधा यो नगर यो नगर नगर भनेर हुँदैन, एउटा कथामाथि अर्को कथा बुन्नु पर्यो, अर्को कथामाथि अर्को बुन्नु पर्यो। बटम लाइनमा चाहिँ नि प्याच प्याच भन्ने बानी चाहिँ छोड कि जसुकै हुन्, चाहे त्यो कुरा लिऊ नचाहे छोडिदियो, तिमीलाई मन पर्दैन नहेर स्क्रोल गरिदेऊ। आएर चाहिँ अर्को मान्छेले कसरी घोच्न सकिन्छ भनेर घोच्नतिर नलाग कि चित्त दुखाउन सकिन्छ भनेर। तिमीले त्यही गरिरहेको छौ वरिपरिको मान्छेलाई सबैलाई होइन, अनि मलाई पनि त्यही गर्नुपर्छ भन्ने छैन। कस्तो दिदी परेर फेरि भाइलाई सम्झाइहाल्छु एकचोटि भनेर सम्झाउन आएँ, बुझ्यौ नि।